Hello guys, welcome to my new vlog. तपाईँलाई मेरो यो नयाँ भ्लगमा फेरि स्वागत छ है। आज चाहिँ म यता ललितपुरबाट यो सुन्धारासम्मको लागि निस्किसकेको छु होइन। अझ यसो एउटा मौसम पनि एकदम राम्रो दामी देखेछ क्या, ढक्क लगाएर आज यहाँ म फुलचोकबाट यता अब ओह्रालो जाँदैछु। यो भनेको उताबाट थकाली भइहाल्यो, अनि टक्क जाँदैछु होइन। अब भ्लग बनाउँदै हिँडेको आज ट्राई गर्नु पऱ्यो कस्तो हुन्छ भनेर होइन। अनि अब जाँदैछु सुन्धारा पुग्नु कति टाइम लाग्छ त्यो पनि हेर्नु पऱ्यो आज भन्ने चाहिँ छैन अब, तर घाम चाहिँ एकदम डह्रो लागेको छ होइन, गर्मी धेरै छ आज, हिँड्नेमा पुरा पसिना आइरहेछ। अनि अगाडि पनि दुईजना राइडमा हिँडेको रहेछ होइन, केटाहरू हिँड्छ गर्दैछ। म चाहिँ अब यिनीहरू अगाडि टपेर अगाडि हानिदिनु पऱ्यो होइन। अहिले चाहिँ यता कुपनटोल साइड, कुपनटोल छेउ आइपुगेँ। अनि यो कुपनटोलबाट यता आइपुगेँ। अनि यहाँ कानथान मन्दिर छ एउटा, अनि त्यहाँबाट फेरि उता चाहिँ जाने क्या। आज चाहिँ सायद म उता दसैँ रङ्गशाला हुँदै निस्किनु पऱ्यो भन्ने सोचिरहेको छु। अनि त्यो रङ्गशाला निस्किनु पऱ्यो, यहाँ चाहिँ जाम रहेछ फेरि आज। अहिले चाहिँ म यहाँ आइपुगिसकेँ होइन। अब यो कानथान मन्दिर भइहाल्यो, यहाँबाट फेरि अब सिधै जाने क्या, सिधै। अनि टक्क लगाएर अनि हस्पिटल भइहाल्यो। गर्मीले गर्दाखेरि गाह्रो छ एकदम होइन। अब एकचोटि थापाथली चोकमा निस्किने, त्यहाँबाट उँभो जाने। अनि त्यो पहिला त हुँदी यहाँ माथि काम गर्थेँ म। अनि यो बाटो चाहिँ जस सब ए टु जेड याद छ क्या मलाई, कहाँ के छ होइन। यहाँ एउटा मन्दिर छ, यहाँबाट उता जाँदा पनि पुग्छ बाटो चाहिँ, रुम पुगिन्छ। तर म यता यो बाटो जानु परिरहेको छ भ्लग बनाउँदै भनेर नि, व्याकरण राम्रो आएको छ नि त होइन, त्यसको लागि चाहिँ नि अब यसो भ्लग बनाउँदै हिँड्दैछु। अनि त्यही अब थापाथली पुल आइपुग्यो होइन। यहाँ सिधै उँभो जाने टेकु हुँदै, अब टेकु साइड हुँदै जाने हो त सुन्धारा निस्किने हो होइन। यो पुल पनि राम्रो छ, तर यसको यो पानी चाहिँ एकदम पल्लो चढ्छ क्या, पुरा गनाइरहेको छ पानी चाहिँ। अब यहाँ चाहिँ फेरि जाम छ जस्तो चाहिँ यसो हेर्दाखेरि है, उता साइडपट्टि। यहाँबाट उँभो जान्छु अब होइन, टक्क लाएर। त्यही अब भर्खर भर्खर स्टार्ट गरेको होइन। यो मेरो भिडियो चाहिँ युट्युब, टिकटक अनि इन्स्टा अनि फेसबुकमा हाल्छु, चारवटा प्लेटफर्ममा गएर हेरिदिनु होला। अनि यसो लाइक, कमेन्ट, सब्सक्राइब हानिदिनु होइन। नयाँ नयाँ क्रिएटर हो नि त म, नयाँ नयाँमा अब कसरी के गर्ने होइन, एक्ज्याक्टली त्यो त थाहा हुन्न। त्यो पनि मिहिनेत गर्नुपर्छ, मिहिनेत गर्दा केही हुन्न भन्ने चाहिँ सोचले हिँडिरहेको छु म होइन। टक्क लाएर म यहाँ दसैँ रङ्गशाला आइपुग्यो। अब म यताबाट जाउँ कि उताबाट जाउँ भइरहेछ मलाई। अब त्यहाँ गएर हेर्छु बाटो कस्तो जाम छ कि छैन होइन। उता जाम छ भने अब सिधै जाने हो, नत्र उता रङ्गशाला हुँदै निस्किँदै जानु पऱ्यो भन्ने सोचिरहेको छु होइन। अब रुम गएर अब यस्तो गर्मी भइरहेछ, टक्क गएर सुत्ने होइन। उतापट्टि रङ्गशाला साइड चाहिँ जाम रहेछ क्या आज, त्यो जाम रहेछ, त्यो जाममा फेरि हिँड्नु गर्मीमा अलिक झ्याउ हुन्छ होइन। फेरि यता साइड लाग्नु पऱ्यो, लेफ्ट नै, राइट नजानु पऱ्यो आज चाहिँ होइन। फेरि म लेफ्ट नै लाग्ने भएँ है। मामाहरू पनि दह्रो छ आज चाहिँ, शनिबारको दिन पनि मामाहरू त छापछाप थियो काठमाडौँमा आजभोलि। पुरा खोकी लागिसक्यो। यो साइड चाहिँ फेरि बाइक सोरुमै बाइक सोरुम छ क्या होइन। अब टक्क लगाएर होइन, हेलमेट जस्तो पनि त्यस्तो मात्रै यता बाइकहरू चाहिँ फेरि टेकु साइड यो साइड होइन, सब तल्लो छोरो माथि सब बाइकै बाइक छ यहाँ चाहिँ। म चाहिँ माथि पुगेर यता लेफ्ट राख्नुपर्ने हुन्छ, राइट लाग्नुपर्ने हुन्छ है। त्यही अब रुम पुग्दा पुग्न आँट्यो है सुन्धारा, नजिक नजिक छ। अब कस्तो देख्नुहुँदैछ, के कस्तो कमजोरी भयो यसो भनिदिनु होला, सुधार्ने मौका पाइन्छ कि भन्ने त्यो छ होइन।
टक्क लगाएर अब टेकु आइपुग्यो होइन, टेकु साइड। अब यहाँ माथि छ होइन, यहाँबाट त राइट लाग्नुपर्ने छ। त्यसपछि सुन्धारा हुँदै भोटेपाल हुँदै सुन्धारा निस्किने हो क्या। अनि त्यहाँबाट रुममा गएर टक्क लगाएर सुत्दिने होइन। अब खाना खाने, आज छुट्टी थियो नि त, काममा गइनँ। अब फेरि भोलि काममा जानुपर्ने छ। अब भोलिबाट चाहिँ म भोलि एक दिन हो लास्ट थियो मेरो काम, त्यसपछि म काम छोड्दैछु होइन। त्यसपछि अर्को काम गर्छु, के काम गर्छु त्यो चाहिँ थाहा छैन होइन, तपाईँलाई भन्नुला होइन। अब त्यसपछि चाहिँ काम गरेको नि म भ्लग हाल्छु होइन। अब नयाँ साइकल पनि किन्नु पऱ्यो भन्ने सोचिरहेको छु। अहिले बजेट अलिक कम कम भएको हुनाले अलिक किन्न सकेको छैन क्या। अब यहाँबाट भोटेपाल निस्किने सिधै, त्यसपछि चाहिँ रुम पुगिहालिन्छ होइन। अब धेरै छैन, अब समथिङ 1 मिनट जति बाँकी छ। यहाँ चाहिँ बिहान यो मन्दिर छेउमा चाहिँ मन्दिरमा चाहिँ यस्तो जाम थियो कि बिहान चाहिँ दुईजना साथीहरू आएको थियौँ होइन। अनि ऊ साथी चाहिँ आज गइसक्यो क्या, अघि पढ्नु गाडीमा गयो होइन ऊ चाहिँ। अनि म चाहिँ मसँग साइकल थियो नि त, अनि त्यही म चाहिँ साइकलमै जाँदैछु भ्लग बनाउँदै। यो उकालो फेरि यस्तो उकालो छ नि, गियर डाउन भएन फेरि मेरो, के हो छ्या आज। यो उकालो फेरि यस्तो उकालो छ, चढ्नै गाह्रो पर्छ क्या। आज अलिक बिदा छ, नत्र प्याक भएको र जाम भएको त पाइटल साह्रो हान्नु भने चढ्छ, बिस्तारो हान्नु चढ्दैन। त्यो उकालो त पुरा बाइकै नचढ्ने खालको उकालो छ, अनि यस्तो ठाडो उकालो छ यो होइन। त्यसपछि चाहिँ अनि लगभग रुम पुगिन्छ भनौँ न होइन। त्यसपछि त फेरि यस्तो गाडी बिचबिचमा राखिदिन्छ, अनि यस्तो फेरि गाडी उताबाट आएकै गर नि, मान्छे पसल खोल्यो भने लास्ट जाम हुन्छ क्या होइन। त्यही हो। अब यतिसम्म हेरिदिनु भएकोमा धन्यवाद तपाईँलाई है। Thank you watching my video.